होइन। तर वास्तविकता चाहिँ के हो भने हाम्रो क्षेत्र सीमित छ। हामी चाहिँ अब संसारमा सबै ठाउँमा चाहिँ नन मेम्बर पनि कारोबार गर्छन्, तर पहिला चाहिँ सहकारी ब्याङ्क भएर आउने, तर चाहे नेरो चोकिङको कुरा होस् चाहे राबो ब्याङ्कको कुरा होस्, पहिला चाहिँ मेम्बरमा सहकारीबाट आउनु सुरु गर्ने, पछि चाहिँ नन मेम्बरमा गएपछि अनि त्यो कमर्सियल ब्याङ्क बन्ने, अनि त्यसपछि सहकारी छोड्ने। यहाँ पनि यही हो, कृषि विकास ब्याङ्कको कुरा पनि त्यही हो। त्यस कारणले यो अवस्था आउँछ कि भनेर हामी चाहिँ मेम्बर बेसमा पनि मात्रै गएको हो। सदस्य सङ्ख्या करिब 12,500 भएको छ, यो असारपछि अलिकति बढेछ, 12,500मा चाहिँ अब यो कहाँ कहाँ चाहिँ सदस्य बनाएको छैन भने जहाँ जहाँ हाम्रो शाखा छैन त्यहाँ चाहिँ सदस्य बढेको रहेनछ। एउटा त करिब 35,000मा 10-12 हजार फङ्सनै छैन, 22-25 हजारमा आउने भयो। अनि त्यसपछि जहाँ जहाँ चाहिँ सदस्य हाम्रो शाखा छैन त्यहाँ चाहिँ सदस्य बनाइरहन्छ। अनि त्यहाँ सदस्य बनाउँदा हामी गयो भने त्यो अब जहाँ जहाँ हाम्रो सस्टेन हुँदैन त्यहाँ त हामी जाँदाखेरि चाहिँ अनि त्यहाँ त घाटा पर्ने। अहिले हामी त्यही आँट गरेर त धनकुटामा शाखा खोल्यौँ, त्यहाँ घाटा छ। अनि त्यसपछि फिदिङमा शाखा खोल्यौँ, त्यहाँ घाटा छ। लाहानमा शाखा खोल्यौँ, त्यहाँ घाटा छ। त्यस कारणले 5, 7, 10वटा मात्रै सहकारीहरू हुँदाखेरि त्यहाँ हामीले 2जना 3जना कर्मचारी राख्दाखेरि घाटा हुने भएको हुनाले यसलाई पनि टेक्नोलोजीसँग कसरी एडजस्ट गरेर जाने, खर्च सस्टेन नभयो भने त टिक्न सक्दैन, जतिसुकै कुरा गरे पनि गर्ने ढङ्गले हामी अगाडि बढिरहेछौँ। र तिनै यही अहिले अधिकांश अलिअलि अलिक ठुलो भोल्युमको सहकारी क्षेत्र अधिकांश सम्भवतः 98% जति सहकारीहरू हामीको मेम्बर भइसक्नु भएको छ। भनेर त्यही बाँडिने हो। के के निजी क्षेत्रमा गइरहेको केही आउला, त्यही बाँडिने हो। अनि जुन अहिले हामी जुन पोजिसनमा भएको छौँ, 15% लाभांश दिने, अनि त्यसपछि अब सबै इन्डिकेटर मिट हुने जुन कुरा भइरहेको छ, यो पुग्नलाई यो अवस्था पुग्न त हामीलाई 70 वर्ष लाग्यो भने अब नयाँ ब्याङ्कमा त झन् त्यो बढ्नु बढिराख्दाखेरि त पैसा त डम्प भएर बस्यो नि त, सहकारी क्षेत्रकै कुरा त हो नि त्यो। त्यस कारणले त्यसले समस्या पर्ला कि नभए हामीलाई त केही समस्या छैन, 1-2 वर्षमा हामी 1 खरबभन्दा माथि पुर्याउँछौँ। त्यसै हामीलाई जस्तो पहिला पहिला वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क चाहिँ खत्तम भयो, अब सबै निजी ब्याङ्कहरू आए खत्तम बनायो भन्ने थियो नि। तर अब अहिले उनीहरूको त खास त्यस्तो असर परेको छैन। त्यस कारण निजी ब्याङ्कमै कतै निजी ब्याङ्ककै के के ब्याङ्कहरूको कारोबारमा हामीले क्रस गरेका छौँ, अहिले कतिपय गाह्रो भएको छ उहाँहरूलाई। त्यस कारण त्यस्तो केही समस्या आयो भने चाहिँ सहकारी अभियानकै समस्या आउने हो नि त। अनि त्यही भएर राष्ट्र ब्याङ्कको नीति भनेको एकीकरण गर्ने नीति, अनि छुट्टै सेयर पुँजी निर्धारण गर्नुपर्छ, त्यो कतिको कति त्यसमा कठिनै छ। म समेत भएको राष्ट्रिय सहकारी महासङ्घले सिफारिस गर्नुपर्छ, त्यसमा पनि समस्या होला। अनि विभागले स्वीकृति गर्नुपर्ला। यी सबै प्रोसेसले गर्दा समय धेरै लाग्ने भएको हुनाले मान्छे सहकारी कर्मीहरूको सेयरको रूपमा रहेको पैसा डम्प हुनसक्छ, लामो समयसम्म डम्प हुन सक्ला। त्यस कारणले पनि यसैमा के चाहिँ आवश्यक हो, व्यवस्थापनमा सहभागिताको कुरा हो कि सञ्चालनमा सहभागिताको कुरा हो कि हाम्रो सर्भिसमा कमी हो कि पुँजीमा कमी हो कि, यसैमा मिलेर हामी सरसल्लाह गरेर अगाडि बढ्न सक्छौँ नि त। पहिला अघिल्लो निर्वाचनमा चाहिँ एउटा प्यानल लिस्ट आयो, एउटा प्यानलमा स्वाट्ट भोट हाल्यो, त्यो जित्यो। अनि मलाई चाहिँ ठिक लागिरहेको थिएन। पछिल्लो पटक राजनीतिक कुरा त गर्नु भएन, पछिल्लो पटक हामी किसिमको सहमति अगाडि बढ्यो, 96 97 मतै हुने ठाउँमा पनि 96 97% मत आयो। त्यस कारणले अहिले सडक पक्षीय होला भन्ने जस्तो लागेको थियो। फेरि यो बिजनेस पनि हत्ता बढेको छ, झन्को फेरि साथी त के भएन, के हामी के भयो कि भन्ने हामी पनि सल्लाह गरिरहेका छौँ। सञ्चालन समितिमा व्यवस्थापनमा हामी सल्लाह गरिरहेका छौँ। त्यस कारणले पनि यो हिसाबले चाहिँ सहकार्यमा काहीँ अलि समस्या आउला कि, केही सहकारी अभियानमा केही समस्या आउला कि, केही अब उनीहरूको पैसा डम्प होला कि। कतिपय ठाउँमा त मैले 15 वर्ष भइसकेको केही आउँदैन भन्छ, मैले पनि दुई चार ठाउँ हालेको छु, पैसा कहिल्यै आउँदैन, ल भइगयो त दानै भयो भनेर छोडेको छु, नाम किन लिनु सहकारीमा भने त्यस्तो पनि सहकारीहरूको निराश हुने हो कि।
सहकारी कर्मीहरू अभियानहरूलाई भन्ने ढङ्गले मैले चाहिँ यो ढङ्गले चाहिँ मैले गर्न खोजेँ। त्यस्तो हाम्रो अरू कुनै समस्या छैन। रामाई सरले केही राख्न खोज्नु भएको कि सञ्चालकज्यूहरूकै छ भने राख्नु।